दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज निवर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा सम्बोधन गर्नुभयो। उहाँको सम्बोधन मैले सुने, लामो सम्बोधन भए पनि सम्बोधनको सार सङ्ग्रह प्रतिगामीहरू सडकमा सलबलाए अथवा पूर्वराजा ज्ञानेन्द्रमाथि उहाँको कटाक्ष थियो। र यो परिस्थितिको विकास किन भयो? पुष्पकमल दाहाल प्रचण्डजीको भनाइ थियो, अहिलेको सरकारले अकर्मण्यतापूर्ण गतिविधिहरू गर्यो, यसको कार्यशैली ठिक नभएको कारणले गर्दा यसको विरुद्धमा सडकमा उत्रिएको यो जनमत हो। प्रचण्डजीको यही भनाइ रह्यो। यो भनाइमा असहमत हुन पनि सकिँदैन। उहाँले ठिक भन्नुभयो, सही कुरा बोल्नु भएको छ। तर दर्शकवृन्द, यहाँहरूलाई जानकारी होला, आज संसदमा प्रचण्डजीले बोलेको भाषण जो जनतासँग र देशसँग जोडिएको समस्याको सन्दर्भ हो, त्यो सन्दर्भमा मात्रै मैले भन्न चाहन्छु। प्रचण्डजीले आज बोलेको मन्तव्य र फागुन 7 को पूर्व सन्ध्यामा फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन केही भिन्नता छ? समान छ कि छैन? समानता छ नि। अझ यसपटक फागुन 6 गते दिएको राजाको सम्बोधन भन्दा पनि यस अघिका विभिन्न पर्वहरूमा, कहिले दशैंको उपलक्ष्यमा, कहिले प्रजातन्त्र दिवसको उपलक्ष्यमा, त कहिले विभिन्न अवसरहरू छोपेर अथवा जनताले गरेको अभिनन्दन ग्रहण गर्ने क्रममा विभिन्न जिल्लाहरूमा भ्रमणमा गएको बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका सम्बोधनहरू, व्यक्त गरेका मन्तव्यहरू केही भिन्नता छ त? प्रचण्डका अभिव्यक्तिहरू म सुन्छु सधैँ, जहिले पनि प्रचण्डका अभिव्यक्तिहरू आजभोलि जनपक्षीय छन्, देशभक्तिपूर्ण छन्। उहाँका अभिव्यक्तिहरू र पूर्व राजा ज्ञानेन्द्र शाहका अभिव्यक्तिहरूमा कुनै भिन्नता छैन। मैले विश्लेषण गर्दा भिन्नता देखिरहेको छैन। तर यो परिस्थितिको विकास किन भयो, कसको कारणले भयो, अलिकति इतिहास कोट्याउनु पर्ने आवश्यकता हुन्छ यहाँनिर। दर्शकवृन्द, सबभन्दा पहिले तत्कालीन नेकपा माओवादीले प्रचण्डकै नेतृत्वमा 2052 साल फागुन 1 गतेदेखि जो जनयुद्ध सुरु गरेको थियो, जनयुद्ध सुरु किन गरिएको थियो? को थिए सत्तामा? राजा थिए कि शेरबहादुर देउवा र माधव नेपाल केपी ओलीहरू नै थिए? गिरिजा प्रसाद कोइरालाहरू को थिए? देशलाई बर्बाद कसले पारेको थियो? राजाले, राजावादीहरूले कि गिरिजा, शेरबहादुर, माधव र केपीहरूले? हामी सडकमा चिच्याइरहेका थियौँ, बोलिरहेका थियौँ, हामी लेखिरहेका थियौँ। राष्ट्रघात जन्य क्रियाकलापहरू भए, जनविरोधी क्रियाकलापहरू भए, विभिन्न खालका राष्ट्रघाती सन्धि सम्झौताहरू भए, त्यसका विरुद्धमा हामी कुर्लिएका थियौँ, चिच्याइरहेका थियौँ। तर काङ्ग्रेस र नेकपा एमाले सत्तामा थिए, उनीहरूले कहिले पनि सुनेनन् जनताको आवाज, मिडियाको आवाज कहिल्यै सुनेनन्, सुन्दै सुनेनन्। त्यो बेला आम नेपाली जनताको पक्षमा आवाज उठाउने मात्र होइन, बन्दुक उठाउने सम्मको काम गर्यो माओवादीले। जनताले साथ दिए होइनन् र दिएका थिए नि त। त्यस आधारमा पनि माओवादीको पक्षमा अपार जनाधार देखियो, भागाभाग थियो गाउँ गाउँबाट काङ्ग्रेस र एमालेका फटा गुन्डा लुटेराहरूको, अरू कोही थिएनन् लुटेरा, काङ्ग्रेस र एमालेका कार्यकर्ता नेताहरू नै यो देशका लुटेरा, फटा गुन्डा, कर ठग्ने, राजस्व मारा सबै कलङ्कले विभूषित व्यक्तित्वहरू यी दुईवटा पार्टीका छाता ओढेका नेता कार्यकर्ताहरू नै थिए, जसको विरुद्धमा माओवादी खिर्लिप्प उत्रिएको थियो। हतियार बोकेर उत्रिएको कारणले गर्दा गाउँ गाउँबाट ती लुच्चा लफङ्गा गुन्डा फटाहरू भागाभाग थियो, गाउँमा कसैको बास थिएन। राजावादीहरू त किनाराकृत भइसकेका थिए। 2047 सालको नयाँ संविधान आइसकेपछि राजावादीहरूको अस्तित्व त के थियो र त? केही थिएन। उनीहरू किनाराकृत थिए, दुई चारवटा सिटमा सीमित हुन्थे। निर्वाचनबाट पनि सत्तामा उनीहरूलाई नै पुर्याउने काममा काङ्ग्रेस र एमालेकै नेतृत्व पङ्क्तिले आफ्नो स्वार्थ हासिल गर्ने क्रममा कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर अगाडि बढे, काङ्ग्रेसले सूर्यबहादुर थापालाई बोकेर अगाडि बढ्यो भनेपछि नेकपा एमाले लोकेन्द्रबहादुर चन्दलाई बोकेर अगाडि बढ्यो। अर्थात् यी दुवै राजावादी नेताहरू थिए। यी दुवै राजावादी नेताहरूलाई काङ्ग्रेसले एउटालाई र नेकपा एमाले एउटालाई बोकेर 2047 सालको परिवर्तनपछि अथवा संवैधानिक राजतन्त्र सुरु भइसकेपछि राजावादीहरूकै हालीमुहाली गराउने काम कसले गर्यो? नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले गर्यो। यो प्रचण्डजीले देख्नु भएको थिएन, जानकारी थिएन उहाँलाई। यी सबै कुरा महसुस गरेरै यसको विरुद्धमा विद्रोह होइन र माओवादीको जनयुद्ध भनेको। यही नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेका व्यथिति विकृतिजन्य क्रियाकलापहरूको विरुद्धको विद्रोह थिएन र माओवादीको विद्रोह भनेको, माओवादीको जनयुद्ध भनेको। तर 10 वर्षको उथलपुथलपछि माओवादीलाई प्रचण्डले जहाँ पुर्याइदिनु भयो अहिले कहाँ छ? त्यहीँ थचारिएको छ माओवादी। कहाँ छ? नेकपा एमालेको पाउमा लम्पसार परेको छ, नेपाली काङ्ग्रेसको पाउमा लम्पसार परेको छ। आज प्रचण्डजीको प्रतिनिधि सभामा गरिएको उहाँको अभिव्यक्तिको सार त्योभन्दा फरक छैन। दर्शकवृन्द, मेरो अध्ययनमा होइन भने अहिले जे परिस्थिति विकास भइरहेको छ, कसले गर्यो यो परिस्थिति? राजाले। अनि राजालाई किन ललकार्ने? होइन नि त, राजाले त केही पनि गरेका छैनन्। राजाले मलाई नारायणहिटी चाहियो, नारायणहिटी खाली गर भनेका छन् र छैनन्। उनले त भनेका छन् जनताले असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्, जनताका चाहनाहरू पुरा गर्न तपाईहरूले किन सकिरहनु भएको छैन? गर्नुहोस्। यदि तपाईहरूले मलाई साथ दिनुहुन्छ भने म तयार छु जनताका चाहनाहरू पुरा गर्न। के गल्ती बोले? मलाई गद्दी चाहियो, मलाई राजा बनाऊ, म अब सक्रिय राजतन्त्रमा अगाडि बढ्छु भनेर राजाले त भनेका छैनन् नि। अनि ती राजालाई किन ललकार्नु परेको छ? गर्नुहोस् न। आज प्रचण्डजीले प्रतिनिधि सभामा जति पनि अहिलेको केपी ओली नेतृत्वको सरकारले गरेका कुकर्महरूको, अकर्मण्यतापूर्ण क्रियाकलापहरूको जति पनि फेरिस्त सार्वजनिक गर्नुभयो, सुधारका बाटा त तिनै हुन् नि त। सुधार गरेर देखाउनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले चाहेकै त्यही हो, तपाईहरूलाई सुझाएकै त्यही हो। तपाईहरूले नगरेको कारणले गर्दा जनता पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति गए। जनाधार प्रशस्त छ पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा पनि, जनताले दिएको सन्देश यो। प्रचण्डको पक्षमा पनि छ जनाधार, त्यही जनाधार केपी ओलीको पक्षमा पनि छ, नेकपा एमालेको पक्षमा पनि देखिन्छ। त त्यो जनाधारले बोलेको के हो? किन तपाईहरूको पछि लागेको छ जनाधार? जनताले तपाईहरूको जय जयकार गर्ने कारण के? यस्तै विकृतिजन्य क्रियाकलापहरूलाई अनुमोदन गरेको हो जनताले? होइन नि त। आज जसरी प्रचण्ड बोल्नुभयो प्रतिनिधि सभामा, फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका विषय पनि त यिनै हुन्, यी बाहेक के फरक छन्? जब बोल्ने विषय एउटै छन् भने एकले अर्कालाई निषेध, एकले अर्कालाई सत्तो शराब किन? मिलेर गर्नुहोस् न। भारतलाई रिझाएर राजालाई निषेध, भारतलाई रिझाएर दलहरूलाई निषेध, यो प्रतिस्पर्धा किन? दुवै दलहरू भनौँ अथवा राजा भनौँ, दुवै पक्षले आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति, आफू सत्तामा पुग्नको निम्ति छिमेकी देशका शासकहरूको चाकडी गर्नुपर्ने अवस्था किन आइरहेको छ? किन यो अवस्थामा हामी घिसारिएका छौँ? किन यो अवस्थामा हामी लम्पसार पर्यौँ? यसको गम्भीर समीक्षा गर्नुहोस् त। यसको समीक्षा गर्ने हो भने छर्लङ्ग देखिन्छ, एकले अर्कालाई निषेध गर्नुको परिणाम हो यो। देशभित्र एकले अर्कालाई निषेध गर्ने, विदेशीहरूका पाउ मल्न लाजै नमान्ने यो परिस्थिति देशभित्र विकास भइरहेको छ, सङ्केत यही हो। त्यसकारण मैले गम्भीरतापूर्वक दर्शकवृन्द तपाईँहरूले सुनिराख्नु भयो होला, तैपनि आज दोहोऱ्याएर सुन्नुहोस्। म यहाँहरूलाई सुन्न आग्रह गर्छु। सबभन्दा पहिले पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 गते के बोल्नु भएको थियो, जसलाई अहिले राजनीतिक दलका नेताहरूले राजालाई सक्रिय बन्न खोजेको, राजा राजगद्दीमा फर्किन खोजेको, राजाले प्रतिगमनलाई फर्काउन खोजेको भनेर जो आरोप लगाइराखेका छन्, त्यो भाषण सुनौ पहिले।
आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ।
हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
यो राजाको भाषणमा कहीँनिर सुन्नुभयो त म प्रतिगमन फर्काउँछु, मलाई नारायणहिटी चाहियो, म राजा बन्न तयार छु भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको सुनियो? छैन नि त, कहीँ पनि बोले त सुनिन्न त्यो शब्द। एउटा छ, समस्यामा पर्यो देश, यो त पक्का हो। आज प्रचण्डले बोल्नु भएको प्रतिनिधि सभाको सम्बोधनमा पनि यही छ, देश समस्यामा छ, मैले बुझेको छु, हामी सबैले बुझेका छौँ। प्रचण्डले पनि बोल्नुभयो, केपी ओलीले पनि बोल्नुहुन्छ, शेरबहादुर देउवाले पनि बोल्नुहुन्छ, माधव नेपालले पनि बोल्नुहुन्छ। उहाँहरूले बोल्दा स्वाभाविक मानिने। अनि पूर्व राजा ज्ञानेन्द्र आफू नागरिकको हैसियतबाट देश समस्यामा पर्यो, यो देश बनाउन म अग्रसर हुन्छु, यदि तपाईँहरू सक्नुहुन्न भने मलाई साथ दिनुहोस्, म बनाउँछु देश। के गलत बोल्यो पूर्व राजाले? ठिक बोल्यो। नेपाली नागरिकको हैसियतबाट देश बनाउन म अब अग्रसर हुन्छु, किनभने उसको पक्षमा जनाधार छ। जनाधार भएकै कारणले उसले यो अभिव्यक्ति दियो र जनाधार छ भन्ने कुरा देखाइदिए जनताले। तिमी अगाडि बढ, तिम्रो पक्षमा जनता छौँ भन्ने कुरा देखाइदिए। आज प्रचण्डजीले प्रतिनिधि सभामा गरेको सम्बोधन पनि सुनौ दर्शकवृन्द।
मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडितका समस्या अझ बल्झिएका छन्। सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ।
प्रचण्डजी र पूर्व राजाको सम्बोधनमा भिन्नता के? दुवैजनाले स्वीकार गरेको तथ्य हो कि देश समस्यामा छ। देश समस्यामा छ भने कसको कारणले समस्यामा भयो? प्रचण्डको कारणले, केपी ओलीको कारणले, शेरबहादुर देउवाको कारणले कि पूर्व राजाको कारणले? गम्भीर बनौ, आत्मसमीक्षा गरौँ। अहिले पूर्व राजाको कतै कुनै ठाउँमा हस्तक्षेप छैन, अवरोध छैन। तपाईहरुले जे गर्न चाहनुहुन्छ गर्न पाइराख्नु भएको छ। तर प्रचण्डजीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। यो रूपान्तरणको जिम्मेवार म हुँ भन्नुहुन्छ प्रचण्डजीले। यो गणतन्त्र मैले ल्याएको, गणतन्त्र चाहिएन, गणतन्त्र फाल, राजतन्त्र चाहियो, कसले? पूर्व राजाले भनेर भनेका छैनन् नि त। उनलाई किन ललकार्नु परेको छ? तर सडकबाट जनताले भनिरहेका छन् गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नेपाली जनताले सडकमा गुन्जायमान गरेको त्यो नाराले सन्देश दिएको छ कि ठुलो जनाधार राजाको पक्षमा छ, ठुलो जनाधार माओवादीको पक्षमा पनि छ। तर अहिले सत्तामा को छ त? बिचौलियाहरू। बिचौलियाहरूको स्वार्थमा बनाइएको गठबन्धन सरकार छ। यो गठबन्धन सरकारले बिचौलियाहरूकै स्वार्थमा काम गर्छ। यो गठबन्धन सरकारले भ्रष्टाचारीहरूकै संरक्षण गर्छ। यो सरकारले राजस्व माराहरूकै स्वार्थमा काम गर्छ। अनि समस्याको जड को? पूर्व राजा कामरेड प्रचण्ड आत्मसमीक्षा गर्नुहोस्, घटनाक्रमहरूको समीक्षा गर्नुहोस्, गन्तव्य कता हो। राजासँग पनि जनाधार छ, माओवादीसँग पनि जनाधार छ, तर त्यो जनाधार तपाईहरूसँग हुँदा हुँदै बिचौलियाहरूको संयोजनमा सरकार बन्यो। सत्ता कसको हातमा छ? बिचौलियाहरूको हातमा छ। बिचौलियाको घरबाट बैठक सुरु भयो, बिचौलियाकै घरमा पुगेर अन्तिम सम्झौता भयो। दुईटा ठुला राजनीतिक दलका नेताहरू बीचमा भएको सम्झौताले अहिले सत्ताको बागडोर सम्हालिरहेको छ। त्यो सत्ताको बागडोर जनपक्षीय छैन, जनविरोधी छ। जनपक्षीयहरूलाई धारे हात लगाइरहेको छ, जनपक्षीयहरूलाई लखेटिरहेको छ, जनपक्षीयहरूलाई जिम्मेवारीबाट वञ्चित गरिरहेको छ, सांसदलाई निलम्बित गरिरहेको छ। यो देशलाई अँध्यारोबाट उज्यालो युगमा पुर्याउने विद्युत प्राधिकरणको प्रमुखलाई निष्कासन गर्न खोजिरहेको छ। अत्यन्त लोकप्रिय काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई हरेक ठाउँमा काम गर्न अवरोध गरिरहेको छ। देखिएका कुरा हुन् नि त यिनी सबै। यी दृष्टान्तहरूबाट पनि शिक्षा लिनुपर्छ। प्रतिगमन त आइसकेको छ। के हो प्रतिगमन भनेको? प्रतिगमन यो होइन। अहिले बिचौलियाहरूको जो राज चलिरहेको छ, बिचौलियाहरूको बिगबिगी छ, भ्रष्टाचारीहरूको बिगबिगी छ। यी बिचौलियाको बिगबिगी होइन, यो बिचौलियाको राज होइन, यो प्रतिगमन होइन। केलाई भन्ने प्रतिगमन? भ्रष्टाचारीहरूका विरुद्धमा विभिन्न भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने, तहकिकात गर्ने, कारवाही गर्ने निकायहरूमा दर्जनौं उजुरीहरू परेका छन्, तर कुनै पनि उजुरीको सुनवाई हुँदैन, कुनै पनि उजुरीको अनुसन्धान हुँदैन, कुनै पनि उजुरीको तहकिकात हुँदैन, कारवाही प्रक्रिया अगाडि बढ्दैन। किन? यो प्रतिगमन होइन। प्रतिगमन केलाई भन्ने? त्यसकारण राजनीतिक दलका नेताहरू, खास गरेर अहिले यो 10 वर्षे जनयुद्धपछि जो राजनीतिक परिवर्तन आयो र यो परिवर्तन मैले नै ल्याएको भनेर प्रचण्डले जो दाबी गरिरहनुहुन्छ, तपाईलाई नै आजको सम्बोधनमा आधारित भएर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि बुद्धिको बिर्को खोल्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। कहाँ जाँदैछ तपाईँको राजनीति? जनाधार हुँदा हुँदै पनि तपाईँ किन सत्तामा पुग्न सक्नु भएन? जनाधार हुँदा हुँदै पनि पूर्वराजा ज्ञानेन्द्र शाह नारायण हिटीबाट बहिर्गमित किन हुनु पर्यो? कसको कारणले? अहिले सत्तामा को छन्? यी बिचौलियाहरूको संयोजनमा सत्तामा पुगेका राजनीतिक दलका नेताहरूलाई तपाईहरूले जनताको पक्षमा ल्याउन कसरी सक्नुहुन्छ? यो नै तपाईहरूका अगाडि देखिएको चुनौती हो। हस्, नमस्कार। म निमकान्त पाण्डे।